हामीले एउटा शुद्ध प्लसको प्याकेट भनौँ न, अब यो शुद्ध प्लसको प्याकेट हैन, यो बस पार्कमा अत्याधिक पाइन्छ यो हैन।
हो, त्यहाँ देखिरहेको छ म।
अब यो भित्र खाने चिज हुँदासम्म हामीले कसैले खाइदिन्छ कि भनेर गोजीमा चेन लगाएर राख्छौँ हैन।
राख्ने।
तर खाएर निकालेर खाइसकेपछि यसलाई चाहिँ जहाँ पायो त्यहीँ फालिदिन्छौँ हैन।
हजुर हजुर।
त्यति पनि हामीमा चेतना छैन क्या।
तपाईँको उसमा पनि यहाँ भन्नुभएको छ सार्वजनिक स्थानमा सके सफा गरौँ, नसके फोहोर नगरौँ भनेर लेख्नु भएको छ। अनि म सफा गर्छु मेरो देश भनेर भन्नुभएको छ। तपाईँ एक्लै लाग्नु भएको छ कि कतिजना टिम हुनुहुन्छ?
मैले निमबहादुर बुढाथोकीको बारेमा जति गुण गाए पनि त्यो कमी छ। के कति कारणले कमी छ भने एउटा उहाँले चाहिँ दोकान गर्नुहुन्छ, प्रत्येक शनिबार हप्तामा आएर सरसफाइ गर्नुहुन्छ र त्यसको साथसाथमा उहाँसित पनि म जोडेर काम गरेको अवस्था पनि छ।
ए हजुर हजुर।
र त्यसको साथसाथमा मैले के गराइदिएँ भने उहाँलाई नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको कार्ड पनि बनाइदिएको छु। किन बनाइदिएको छु भने यस्ता श्रमिकहरू लगभग ज्यादा चाहिएन हामीलाई, 5-10 वटा हुने हो भने पक्कै पनि यो देशको मुहारलाई चाहिँ फेर्न सकिन्छ, सरसफाइबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। यस्ता कुराहरू उहाँको एउटा भिजन पनि हो।
यहाँ त जनप्रतिनिधि छन्, जनताका नेताहरू छन्, अनि राज्य सत्तामा बसेका धुकुती भएका मान्छेहरू छन्। यिनीहरूको यस्तो रेखदेख हुँदैन, यस्तो फोहोर भएको छ होइन, यहाँ जताततै पुरा सरसफाइ छैन।
अब देशभरि हेर्दा प्रमुख समस्या चाहिँ अहिले फोहोर व्यवस्थापनकै समस्या पनि एकदम लगभग 1-2 नम्बरमै पर्छ होला।
हो,
बिहानमा चिया बेच्नेको यो चाहिँ उपहार हो कि यो बस पार्कलाई उपहार होइन।
हजुर हजुर।
यहाँ कस्तो लापरवाही छ, यहाँ व्यवसाय गर्नुहुन्छ एक ठाउँ
त्यो उपहार तपाईँले फेरि सँगालिदिनु पर्ने भयो होइन?
सँगालिदिनु पर्ने हुन्छ, पैसा कमाउने एउटा हुन्छ। अब सफा मैले गरेँ। दुःखको कुरा यो छ, मैले गर्न लागेको आज 58 हप्ता भयो होइन। यहाँ चाहिँ अब यसले राम्रो गरेको छ, योसँग लागौँ, योसँग गरौँ है, सबै हाम्रो सबैको दायित्व हो भनेर चाहिँ कोही पनि आउनु भएको छैन होइन। अब आउनुहुन्छ, बुझ्नुहुन्छ बिस्तारै होइन, म गर्दै जान्छु, विश्वास छ मलाई, ढुक्क छु म होइन।
तपाईँलाई विश्वास छ।
कुनै न कुनै दिन सरकारको ध्यान जानेछ। म जस्तै यहाँ 50 जना मान्छे, 100 जना मान्छे होइन यहाँ गफ गरेर बस्छौँ क्या, घन्टौँसम्म हामी गफ गरेर बस्छौँ। 5 मिनट मात्रै 5 मिनट हामीले चाहिँ यहाँ बसेका मान्छेले 5 मिनट झाडु लगाइदिने हो भने बस पार्कको नमुना हुन्छ। बुद्धिजीवी मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने फोहोर गर्ने मान्छे फोहोरी हुन्छ कि फोहोरलाई उठाउने मान्छे फोहोरी हुन्छ, यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्दिनँ मैले बुझ्दिनको लागि अनुरोध गर्न चाहन्छु। मगरा टिभी जो जसले हेर्नु भएको छ उहाँहरू सबैले अब मलाई सपोर्टै गर्नुपर्छ भन्ने छैन, तपाईँहरू यो जति फोहोर हुने वस्तुहरू छ यसलाई चाहिँ खाएर सामान्य ठाउँमा फालिदिनुहोस्, देशको लागि त्यही चाहिँ राम्रो हुन्छ। होइन भने यो यस्तै गरी फोहोर गर्दै जाने हो, हामी नेपालीहरूले फोहोर गर्दै जाने हो भने अबको केही वर्षमा हामी चाहिँ एकदमै वातावरणीय हिसाबले पनि हामी नाजुक अवस्थामा पुग्छौँ। मेरा बालबच्चा बिरामी हुँदा, मेरो घर परिवार बिरामी हुँदाखेरि पनि म चाहिँ त्यसलाई पनि मेन्टेन गरेर यहाँ लागिरहेको छु भनेपछि मैले केही न केही सोचेर लागिरहेको छु, केही न केही गर्न सकिन्छ भन्ने सोचेर मैले लागिरहेको छु। जतिले पनि सुन्नु भएको छ, जतिले पनि मलाई बुझ्नु भएको छ, तपाईँहरूले फोहोर नगरिदिनुहोस्।
यहाँ चाहिँ बिहान बिहान चाहिँ तपाईँको तरकारीको पसल खोलिएको छ। यो तरकारी पसल हो कि बस पार्क हो?
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते हजुर, आराम छ
एकदमै काममा हुनुहुने रहेछ। म आज तपाईँसँग अलि छोटो कुराकानी गरौँ भनेर,
हजुर।
हजुरको परिचय दिनु होला है।
मेरो परिचय निमबहादुर बुढाथोकी, पुर्ख्यौली घर चाहिँ सल्यान जिल्लाको बामे गाविस, हाल दाङ तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 6 राजापुर मोतीपुरतिर।
हजुर, अहिले बसाइ। अब तपाईँ चाहिँ यस्तो सेवादारी काम अथवा यसलाई समाजलाई अझै सफा बनाउने कोसिस गर्दै हुनुहुँदो रहेछ। अब आज यसकै बारेमा कुराकानी गरौँ। कहिलेदेखि लाग्नुभयो यो फोहोर सफा अथवा फोहोर व्यवस्थापन गर्नको लागि?
मेरो आज 58 हप्ता प्रत्येक शनिबारको बिहानको टाइममा, अब शनिबारको अलिकति फुर्सद मिलाएर प्रत्येक हप्ता गरिरहेको छु।
ए, अनि कति बजीदेखि कति बजीसम्म गर्नुपर्छ हजुर?
अब ठ्याक्कै टाइम त तोकेर त गरेको छैन, अब शनिबार अनिवार्य नै पानी परे पनि यहाँ उपस्थित हुने, अनि बोट बिरुवामा पानी सानी हाल्ने, अनि यहाँ सफा गर्ने।
अनिवार्य। ए, यो सफा मात्रै होइन, बोट बिरुवामा पानी हाल्ने पनि गर्नुहुन्छ?
बोट बिरुवामा पानी पनि हालिरहेको छु।
अहिले तपाईँ हामीले देख्ने बेला त एक्लै गर्न लाग्नु भएको छ होइन? तपाईँको उसमा पनि यहाँ भन्नुभएको छ सार्वजनिक स्थानमा सके सफा गरौँ, नसके फोहोर नगरौँ भनेर लेख्नु भएको छ। अनि म सफा गर्छु मेरो देश भनेर भन्नुभएको छ।
तपाईँ एक्लै लाग्नु भएको छ कि कतिजना टिम हुनुहुन्छ, के छ?
होइन, टिम केही छैन, म आफ्नै एक्लै लागिरहेको छु।
ए
विगत अब 2 वर्ष हुँदैछ भनौँ, माघमा 2 वर्ष हुन्छ होइन, फागुनमा 2 वर्ष हुन्छ, फागुन 1 गते 2 वर्ष हुन्छ।
2 वर्ष। अनि एक्लै गर्ने, अब यत्रो दुनियाँ छ, हजारौँ लाखौँ मान्छेले फोहोर गर्ने, एक्लैले सफा गर्ने कसरी सम्भव छ त यो?
यही त भन्न खोजिरहेको छु त मैले, यही सन्देश दिनलाई हो होइन। फोहोर गर्ने हजारौँ छन्, सफा गर्ने चाहिँ कोही छैन होइन।
हो।
फोहोर गर्ने गरिबदेखि लगेर धनीसम्म फोहोर गर्छन् होइन, पढे लेखेकादेखि लगेर बुद्धिजीवीसम्मले फोहोर गर्छन्, तर सफा गर्ने बेला यहाँ उपस्थित कोही हुँदैनन् होइन। हामीले एउटा शुद्ध प्लसको प्याकेट भनौँ न, अब यो शुद्ध प्लसको प्याकेट होइन, यो बस पार्कमा अत्याधिक पाइन्छ यो होइन।
हो, त्यहाँ देखिरहेको छ म।
अब यो भित्र खाने चिज हुँदासम्म हामीले कसैले खाइदिन्छ कि भनेर गोजीमा चेन लगाएर राख्छौँ होइन, तर खाएर निकालेर खाइसकेपछि यसलाई चाहिँ जहाँ पायो त्यहीँ फालिदिन्छौँ होइन।
राख्ने। हजुर हजुर।
त्यति पनि हामीमा चेतना छैन क्या।
अब अलिकति यो तपाईँले अभियान चलाउनु भएको लगभग 2 वर्ष पनि हुन लागेछ। वास्तवमा तपाईँको यो काम त हामीले साझा कामलाई तपाईँले एक्लै गर्नुभएको छ, यो निकै सराहनीय छ, गौरव गर्ने ठाउँ छ। अनि अहिले तपाईँ यो व्यक्तिगत रूपमा पनि आफ्नो काम हुन्छ, कहिले कुनै ठाउँ जानु पर्ला, कुनै हप्ता, त्यो कसरी मेन्टेन गर्नुहुन्छ?
शनिबार म यही कारणले कतै पनि जाँदैन, यो काम गरेर मात्रै अब जान्छु कतै जानु पऱ्यो भने।
ए
अब अहिले पनि धेरै ठाउँ जान थियो, कामहरू छ। म आफै मेकानिकल काम पनि गर्छु, म मर्मतका डिसमदेखि लगेर सोलर, बिजुली बत्ती सबै अब आफ्नै सप पनि छ, त्यसबाट म काम गर्छु।
ए हजुर हजुर।
एकदमै गाह्रो छ मिलाउन त, समय मिलाउन त एकदमै गाह्रो छ। तैपनि मैले यो सन्देशमूलक, यो चेतनामूलक चाहिँ काम गर्नुपर्छ र सुरुवात गर्नुपर्छ भन्ने हिसाबले मैले गरेको हो। यसमा
अब तपाईँले कन्सेप्ट कसरी आयो क्या? अब यत्रो सामाजिक मान्छे, यत्रो दुनियाँ छ, अनि यो फोहोर फाल्ने पनि यहाँ नेपालीहरू कन्सेप्ट कस्तो छ भने फोहोर फाल्ने यो त ओहो पुरै ऊ दास मान्छे अथवा यो त कामदार हो भनेर सोच्ने मान्छे छ। यो बेला तपाईँले कसरी सोच्नुभयो?
अब यो मैले देखेँ कि सार्वजनिक स्थानहरूमा अब जहाँ गए पनि फोहोर छ के। अब टोयलेटहरू देख्नुभयो भने तपाईँ चाहे काठमाडौँ जानुहोस्, चाहे नेपालगञ्ज जानुहोस्, चाहे चाहिँ गाउँका स्कुलहरूमा जानुहोस् होइन, एकदमै फोहोर छ के। अब त्यो फोहोर सधैँ सफा होस्।
हजुर हजुर।
तपाईँ पनि जानुभयो होला नि, कतै टोयलेटमा जानुभयो होला, त्यहाँ कस्ता छन्, अनि त्यो हस्पिटलका टोयलेटहरू, सार्वजनिक हस्पिटलका, सरकारी हस्पिटलका टोयलेटहरू कस्ता छन् होइन, प्राइभेट हस्पिटलका टोयलेट कति सफा हुन्छन् भन्ने कुरा सार्वजनिक स्थानमा हामी यति धेरै लापरवाही किन गर्छौँ?
हजुर हजुर।
हामी जनताहरूले पनि सधैँ सरकारलाई मात्रै गाली गर्ने, हामीले चाहिँ सिन्को पनि नबाच्ने प्रवृत्ति छ। यसको विरुद्धमा यसको चाहिँ चेतनामूलक हिसाबले मैले चाहिँ यो काम गरेको हो र सार्वजनिक स्थान सफा होस् भन्ने उद्देश्यले मैले यो काम गरेको हो।
ए अब जस्तै यतापट्टि छ नि, यिनी फोहोरहरू यतापट्टि गर्नुहुन्न?
यतापट्टि लगभग गरिनँ, त्यहाँ मान्छे भिडभाड हुन्छ।
ए
चिया
हो,
बिहानमा चिया बेच्नेको यो चाहिँ उपहार हो कि, यो बस पार्कलाई उपहार होइन।
हजुर हजुर।
यहाँ कस्तो लापरवाही छ, यहाँ व्यवसाय गर्नुहुन्छ एक ठाउँ
त्यो उपहार तपाईँले फेरि सँगालिदिनु पर्ने भयो होइन?
सँगालिदिनु पर्ने हुन्छ, पैसा कमाउने एउटा हुन्छ। अब सफा मैले गरेँ,
निमजी, अलिकति यो क्षेत्रको कुरा नि, तपाईँ एक्लै अब धेरै सक्ने कुरा भएन, कत्रो क्षेत्रमा कहाँदेखि कहाँसम्म गर्नुहुन्छ?
अब मैले पुरै बस पार्क त भ्याउँदैन, सायद म जस्तै 50-100 जना भयो भने तुलसीपुरको बस पार्क चाहिँ नमुना बनाउँछु भन्ने चाहिँ उद्देश्य मेरो छ। आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ, मसँग आउनुहुन्छ, किनभने मेरो काम देखेर आउनुहुन्छ उहाँहरू।
अब अलिकति कुरा छ नि, यहाँ त जनप्रतिनिधि छन्, जनताका नेताहरू छन्, अनि राज्य सत्तामा बसेका धुकुती भएका मान्छेहरू छन्, यिनीहरूको यस्तो रेखदेख हुँदैन? यस्तो फोहोर भएको छ होइन, यहाँ जताततै पुरा सरसफाइ छैन।
अब देशभरि हेर्दा प्रमुख समस्या चाहिँ अहिले फोहोर व्यवस्थापनकै समस्या पनि एकदम लगभग 1-2 नम्बरमै पर्छ होला होइन। देशकै समस्या फोहोर भनेको छ र अहिलेका जनप्रतिनिधिहरूले पनि अब फोहोर सफा गर्नुलाई र उठाउनुलाई मात्रै प्रमुख कुरा मान्नु भएको छ। भनेपछि सरकारले पनि यसमा चाहिँ धेरै पैसा खर्च गरेको छ होइन। यहीँ तुलसीपुर उपमहानगरपालिकामा पनि हेर्नुभयो भने अब ठ्याक्कै कति खर्च हुन्छ भन्ने मलाई त्यो हिसाब त मसँग छैन, तर पनि यहाँ देख्दाखेरि 20-25 जना नियमित कर्मचारीहरू राख्नु भएको छ होइन।
हजुर।
त्यसपछि गएर तिनलाई चाहिँ तलबको भत्ता व्यवस्था होला होइन। त्यसपछि गएर झाडु किन्नु पर्ला, ग्लोभ्स किन्नु पर्ला, गाडीको 4-5 वटा ट्र्याक्टर होलान्, त्यसपछि फोहोर फाल्ने कन्टेनर होला। गर्दाखेरि अब कति खर्च हुन्छ तपाईँ आफै पनि हिसाब गर्दा हुन्छ। र त्यो सरकारले गरेको चाहिँ त्यो खर्चको कुनै अर्थ यहाँ देखिएको छैन कि।
फेरि यस्तो फोहोर छ जताततै चारैतिर होइन?
दुःखको कुरा यो छ, मैले गर्न लागेको आज 58 हप्ता भयो होइन।
यहाँ चाहिँ अब यसले राम्रो गरेको छ है, योसँग लागौँ, योसँग गरौँ है, सबै हाम्रो सबैको दायित्व हो भनेर चाहिँ कोही पनि आउनु भएको छैन होइन। अब आउनुहुन्छ, बुझ्नुहुन्छ बिस्तारै होइन, म गर्दै जान्छु, विश्वास छ मलाई, ढुक्क छु म होइन।
तपाईँलाई विश्वास छ?
कुनै न कुनै दिन सरकारको ध्यान जानेछ होइन। यहाँ पनि तपाईँको चाहिँ बस पार्कको नमुना बन्छ, एक दिन न एक दिन बन्छ। सबैको साथ सपोर्ट चाहियो होइन। सबैले साथ सपोर्ट दिनुभयो भने म जस्तै यहाँ 50जना मान्छे, 100जना मान्छे होइन यहाँ गफ गरेर बस्छौँ क्या, घन्टौँसम्म हामी गफ गरेर बस्छौँ। 5 मिनट मात्रै 5 मिनट हामीले चाहिँ यहाँ बसेका मान्छेले 5 मिनट झाडु लगाइदिने हो भने बस पार्कको नमुना हुन्छ।
त्यो अब यहाँ त विद्वानहरू धेरै पढ लेखेको मान्छेहरू सहरमा नहुने कुरा भएन, गाउँमै त्यो हुन्छन् होइन। भनेपछि यस्तो विद्वान भएको ठाउँमा त्यो चेतना किन नआएको होला भनिदिनुहोस् त।
यो चेतना खै अब कसरी आएन, अब यो हाम्रो परम्परा जस्तै भयो क्या, यो हाम्रो परम्परा जस्तै भयो। विदेशमा जानुभयो भने यस्तो हुँदैन होइन। हामीले विदेश स्विजरल्यान्ड भन्छौँ होइन, सिङ्गापुर भन्छौँ, त्यहाँ गएर हामी आउँछौँ, तर यहाँ आएर फेरि त्यही व्यवहार गर्छौँ क्या।
होइन, नयाँ स्विजरल्यान्ड त होइन यो।
नयाँ स्विजरल्यान्ड अब होला, फोहोरलाई चाहिँ कसरी चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ अब हामीले पानीका बोतलहरू यहाँ धेरै पानीका बोतल बस पार्कभित्र चाहिँ शुद्ध पलसका प्याकेट, चाउचाउको प्याकेट होइन, बोतलमा पानी हुँदासम्म हामीले चाहिँ कतै लिक हुन्छ कि भनेर चाहिँ ढक्कन लगाएर राख्छौँ, झोलाभित्र राख्छौँ, सिक्रीभित्र सिक्री लगाएर राख्छौँ होइन। तर खाएर चाहिँ त्यो पानी सिद्धिसकेपछि हामीले स्वाट्ट पारेर फालिदिन्छौँ होइन।
बाटोमा, बस पार्कमा होइन।
अब यो फोहोर यसको चाहिँ उत्पादन हुने पनि मान्छे नै हो होइन, यसको प्रमुख स्रोत भनेको मानव जाति नै हो होइन। अब यो प्रमुख समस्यालाई चाहिँ हल गर्नको लागि पनि मानवमा नै यो चेतना आउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अब अलिकति यस्तो मानव छ जहाँ कि धेरै विद्वानहरू छन्, धेरै लेखेका पढेका मानिसहरू छन्, तर फोहोर धेरै थुपारिन्छ। यस्तो ठाउँमा तपाईँ एक्लै गर्ने बेलामा अब प्रतिक्रिया होला नि, यो मान्छे त बर्बादै रहेछ अथवा यस्तो फोहोरी मान्छे रहेछ भन्ने प्रतिक्रिया छ कि राम्रो छ कि, यो तपाईँको कामप्रतिको टिप्पणी के छ?
प्रतिक्रिया जसले जेसुकै दिउन् होइन, अब त्यसलाई म चाहिँ ठुलो समस्याको रूपमा लिन्न।
हजुर हजुर।
तर अब पढे लेखेका मान्छे, बुद्धिजीवी मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने फोहोर गर्ने मान्छे फोहोरी हुन्छ कि फोहोरलाई उठाउने मान्छे फोहोरी हुन्छ, यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्दिनँ मैले बुझ्दिनको लागि अनुरोध गर्न चाहन्छु। मगरा टिभी जो जसले हेर्नु भएको छ उहाँहरू सबैले अब मलाई सपोर्टै गर्नुपर्छ भन्ने छैन, तपाईँहरू यो जति फोहोर हुने वस्तुहरू छ यसलाई चाहिँ खाएर सम्बन्धित ठाउँमा फालिदिनुहोस्, देशको लागि त्यही चाहिँ राम्रो हुन्छ। होइन भने यो यस्तै गरी फोहोर गर्दै जाने हो, हामी नेपालीहरूले फोहोर गर्दै जाने हो भने अबको केही वर्षमा हामी चाहिँ एकदमै वातावरणीय हिसाबले पनि हामी नाजुक अवस्थामा पुग्छौँ। कोरोना भाइरस आयो देख्नुभयो होइन, हामीले बेहोर्यौँ सबैले। अहिले तपाईँको विश्व स्वास्थ्य सङ्गठनले पनि फोहोर व्यवस्थापनलाई एकदमै चाहिँ प्राथमिकता, सरसफाइलाई एकदमै प्राथमिकता। हामी सबै कोरोना आएको बेलामा अनिवार्य घरबाट निस्किँदा हात धुन्थ्यौँ होइन, अनिवार्य चाहिँ घरबाट घर गइसके, बाहिरबाट घर गइसकेपछि हात सफा गर्थ्यौँ, मास्क लाउँथ्यौँ, ग्लोभ्स लाउँथ्यौँ।
मास्क लाउने होइन?
अहिले अब सरसफाइ प्रमुख रहेछ भन्ने कुरा त्यो कुराले पनि पुष्टि गर्छ क्या।
अलिकति तपाईँको वरपर अब हेर्दाखेरि धेरै साथीहरू हुनुहुन्छ होइन, अलिकति जाने बुझेका मान्छेहरू जस्तो पनि हुन्छ। तपाईँको आफ्नो सन्देश के छ? तपाईँ एक्लै यहाँ लागिरहनु भएको छ, फोहोर व्यवस्थापन गरौँ, सफा गरौँ भनेर तपाईँको हृदयबाट आइरहेको छ। तपाईँको हृदयको कुरा अरू साथीहरूले कसरी सेयर गर्नुहुन्छ?
अब म कसरी सेयर गर्न चाहन्छु भने जतिले मलाई देख्नुहुन्छ, जतिले मलाई चिन्नुहुन्छ, अहिले जतिले सुन्नु भएको छ, तपाईँहरूले फोहोर नगरिदिनुहोस्, सक्नुहुन्छ फोहोर उठाइदिनुहोस् मसँग लागेर होइन। एउटा शुद्ध पलसको प्याकेट उठाइदिए पनि, एउटा शुद्ध पलसको प्याकेट नफालिदिए पनि त्यो पनि सहयोग हो होइन। यो मान्छेले यस्तो गरेको छ है, यहाँ गर्न हुँदैन, यस्तो गरिदिनुपर्छ भन्ने कुरा चाहिँ बुझाइदिनु भयो भने मलाई पनि गर्व हुन्थ्यो। म लागिरहेको छु कसरी चाहिँ यो बस पार्कलाई नमुना बनाउने भन्ने यो सफा गर्दै गर्दा पनि म सोचिरहन्छु क्या होइन, कसरी गराउने, कसलाई भन्ने होला, कहाँ गएर चाहिँ कुरा राख्ने होला होइन भन्ने कुरा। अब यहाँ अलि चासो दिने भनेको यो मजदुर यातायात सङ्गठनको अध्यक्ष केशवराज भण्डारी सर पनि यहीँ हुनुहुन्छ, उहाँले मलाई धेरै प्रशंसा गर्नुहुन्छ होइन।
हजुर हजुर।
गर्दाखेरि मलाई अझै काम गर्ने आँट आउँछ, जाँगर आउँछ, जोस आउँछ होइन। मैले अहिले यत्रो समय यहाँ बिताएको छु। अहिले मैले एउटा डिसोम ठोक्यो भने 500 रुपियाँ आउँथ्यो होइन, जोड्यो भने 500 रुपियाँ आउँथ्यो। त्यो कुरालाई मेरा बालबच्चा बिरामी हुँदा, मेरो घर परिवार बिरामी हुँदाखेरि पनि म चाहिँ त्यसलाई पनि मेन्टेन गरेर यहाँ लागिरहेको छु भनेपछि मैले केही न केही सोचेर लागिरहेको छु, केही न केही गर्न सकिन्छ भन्ने सोचेर मैले लागिरहेको छु। जतिले पनि सुन्नु भएको छ, जतिले पनि मलाई बुझ्नु भएको छ, तपाईँहरूले फोहोर नगरिदिनुहोस्, बस यति हो होइन, सल्लाह सुझाव यति हो।
तपाईँको सल्लाह सुझाव।
फोहोर गरिदिनु भएन भने तपाईँहरूको सहयोग मलाई त्यति भए पुग्छ कि होइन।
अनि अब अरू साथीहरूलाई लाग्ने, अरू साथी लागौँ भनेर भन्नुभएको छ कि छैन?
अब लागौँ भनेर पनि कोही आउनेवाला छैन होइन। किन भन्दाखेरि अब मैले जहाँ रक्सी दिन सक्ने होइन, नास्ता सास्ता खुवाउन सक्ने, अनि त्यसपछि पैसा सैसा बाँड्न सक्ने, अब त्यस्तो भएपछि मान्छे आउँछ। साथीहरू पनि कस्ता हुन्छन् भने रक्सी सक्सी मासु सासु पायो भने साथीहरू हुन त हुन् होइन। अब त्यो स्यामा त मसँग छैन होइन।
हजुर।
काम गर्न आउने हो, यहाँ श्रम गर्न आउने, पसिना बगाउने आउने हो। अब यसमा चाहिँ अहिलेसम्म आउनु भएको छैन, अब आउनुहुन्छ होला, बुझ्नुहुन्छ। धेरै साथीहरूले चाहिँ ठिक छ भनेर भन्नुभएको छ, ठिकै होला।
ठिक छ, ठिक छ। सर नमस्कार, हाम्रो यसमा हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार सर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरको परिचय?
म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन दाङ जिल्लाको अध्यक्ष, लुम्बिनी प्रदेशको उपाध्यक्ष। मेरो नाम चाहिँ केशवबहादुर भण्डारी।
ए निमबहादुरजीले विगत झन्डै 2 वर्ष अगाडिदेखि यहाँ सरसफाइमा लाग्नु भएको छ, देखिरहनु भएको छ, प्रशंसा पनि गरेको कुरा सुनाउनु भयो उहाँले। अब यो उहाँको कामप्रति तपाईँको अलिकति प्रतिक्रिया मागौँ भनेर सर।
धन्यवाद सर। पहिलो कुरा त सबभन्दा यो देशको मेरुदण्ड यातायात क्षेत्र हो। यो यातायात क्षेत्रलाई आम चाहिँ जति पनि परालीहरू हुनुहुन्छ उहाँहरूको सबैको जिम्मेवारी हो।
हजुर
केवल मैले यहाँ जिम्मेवारी देख्दै गर्दाखेरि यहाँको वस्तुस्थितिलाई बुझ्दै गर्दाखेरि यहाँ चाहिँ फोहोरको भण्डार पनि भयो। हुने क्रममा हामीले चाहिँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट प्रत्येक महिना दुर्घटना न्यूनीकरण प्रशिक्षण कार्यक्रम प्रत्येक महिनाको 15 गते निरन्तर दिएका थियौँ र त्यसको साथसाथमा कोभिड आयो।
हजुर
कोभिड आइसकेपछि अस्तव्यस्त भयो, यातायात क्षेत्र ठप्प भयो। यातायात क्षेत्र ठप्प भइसकेपछि अहिले पनि ठप्पको हिसाबले बसेको छ। र त्यसको साथसाथमा अब तपाईँले जसरी कुरा राख्नुभयो कि यो सरसफाइ अभियान किन भएन, यो सरसफाइ चाहिँ निमबहादुर बुढाथोकीले किन गर्नुभएको छ भन्ने कुरा, मैले निमबहादुर बुढाथोकीको बारेमा जति गुण गाए पनि त्यो कमी छ। के कति कारणले कमी छ भने एउटा उहाँले चाहिँ दोकान गर्नुहुन्छ, प्रत्येक शनिबार हप्तामा आएर सरसफाइ गर्नुहुन्छ र त्यसको साथसाथमा उहाँसित पनि म जोडेर काम गरेको अवस्था पनि छ।
ए हजुर हजुर
र त्यसको साथसाथमा मैले के गराइदिएँ भने उहाँलाई नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको कार्ड पनि बनाइदिएको छु। किन बनाइदिएको छु भने यस्ता श्रमिकहरू लगभग ज्यादा चाहिएन हामीलाई, 5-10 वटा हुने हो भने पक्कै पनि यो देशको मुहारलाई चाहिँ फेर्न सकिन्छ, सरसफाइबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। यस्ता कुराहरू उहाँको एउटा भिजन पनि हो। केवल उहाँ एक्लै लाग्दाखेरि अरू साथीहरू लाग्दै हुन्थ्यो भन्ने मेरो पनि हो। त्यसको साथसाथमा यो क्षेत्र भनेको अराजक भएको क्षेत्र हो, यो क्षेत्र भनेको धराशायी भएको क्षेत्र हो, यो क्षेत्र भनेको उड्न नसक्ने क्षेत्र भएको। किन भन्नुहुन्छ भने सरकार पनि मौन छ, व्यवसायले लगानी लगाएका छन्, व्यवसायले चाहिँ तिर्ने सक्ने हैसियत छैन। ब्याङ्कले पहिला हर्जना काट्छ, त्यस पछाडि ब्याज काट्छ, त्यस पछाडि सौ काट्छ। यो थला परेकोमा अझै थला पार्ने कसले गरायो भने नेपाल सरकारले। नेपाल सरकार नै गलत तरिकाको बाटोमा आम मजदुरहरूको रोजीरोटीको बारेमा, आम यातायात श्रमिकको लगानीको बारेमा यो सबै कुरालाई चाहिँ नेपाल सरकारले नै जवाब दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त के भन्छौँ भने नेपाल अधिराज्यभरिका श्रमिक, नेपाल अधिराज्यभरिका यातायात क्षेत्र र देशको मेरुदण्ड बसपार्क भएको हुनाले हरेक नागरिक कहाँ आउँछ भने बसपार्क आउँछ। यो बसपार्कलाई नमुना बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग पनि त्यसको साथमा हामी लागेका पनि छौँ। तर अहिलेसम्म सम्भवतः त्यो कुरालाई कसैले ध्यान दिएको मैले पाएन र मिडियामा पनि धेरै पटक मैले चाहिँ युट्युबमा के भन्छ नै पत्र पत्रिकामा, तपाईँको चाहिँ स्टेट च्यानलमा, तपाईँको एबी न्युजमा हरेक ठाउँमा म बोलेँ, बोल्ने मात्रै भयो तर सुनाइ चाहिँ भएन।
सुनाइ भएन। अलिकति यहीँ जोडौँ, स्थानीय सरकारको हेरफेर के छ?
ल धन्यवाद छ। स्थानीय सरकारको बारेमा अहिले चाहिँ हाम्रो टिकारामजी मेयर साहब हुनुहुन्छ। अस्ति भर्खर म 2 घन्टा बसेर आएको छु। यातायात क्षेत्रलाई र यो बस पार्कलाई उत्कृष्ट बस पार्क भनेको तुलसीपुर पर्छ 5 नम्बर क्षेत्रको, किनभने योभन्दा पश्चिममा अर्को बस पार्क छैन। यो उत्कृष्ट बस पार्कलाई तपाईँ हामीले पक्कै पनि नमुना बनाउनेतिर लाग्यो भने तपाईँलाई हामी साथ दिन्छौँ। तपाईँले चाहिँ यहाँ कर्मचारी सञ्चालन गर्नु पर्यो, ठेकदारलाई पनि चलायमान गराउनु पर्यो। यहाँ चाहिँ बिहान बिहान चाहिँ तपाईँको तरकारीको पसल खोलिएको छ। यो तरकारी पसल हो कि बस पार्क हो यो मैले अलिकति बुझ्न सकिनँ मेयर साहब, यसको लागि तपाईँ जवाब दियो है भन्ने बित्तिकै उहाँले के भन्नुभएको छ भने असार मसान्तले गर्दाखेरि राति 12 बजीसम्म म सुत्न पाएको छैन।
हजुर हजुर
यो सबै कुरा चाहिँ तपाईँको बजेटका कुराहरू छन्, हरेक कुराहरू छन्, यहाँको चाहिँ तपाईँको तुलसीपुरको बारेमा छ। यो सबै मैले सोच्नुपर्ने भएको हुनाले म यतातिर केन्द्रित छु। त्यस पछाडि असार मसान्त पछाडि 6 गते 7 गते र तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यो ठाउँमा पुग्छु भनेर एकदम राम्रो कुरा उठाइदिनु भएको छ। मैले उहाँलाई बधाई पनि दिनुपर्छ। र त्यसको साथसाथमा पक्कै पनि मेयर साहब आइसकेपछि यहाँ आलो पालो सिस्टमबाट गाडी चलाउने कुनै पनि व्यवसायको आवाज उठ्दै गर्छ तर त्यसको सुनाइ भएको छैन।
हजुर हजुर।
सबै अराजक भनेको तपाईँ हामी सबै हो, फेरि हामी सबै हो। कसरी हो भने देशले चाहिँ एउटा चाहिँ स्वच्छ निष्पक्ष र यात्रु मैत्री व्यवहार होस्, बस पार्कबाट त्यो सञ्चालन होस्।
हजुर
हरेक नागरिकले चाहिँ यहाँ आएपछि फल्ना ठाउँ तुलसीपुरमा त त्यहाँका स्टाफ, त्यहाँका कर्मचारी, त्यहाँका व्यवसायी अति उत्तम तरिकाले चाहिँ हामीलाई व्यवहार गरे, यो प्रशंसा लायक छ है भन्ने कुरा चाहिँ हामीले सबैबाट चाहिँ आशा पनि गरेका छौँ। त्यो मानेमा चाहिँ लागू भनेका छौँ। र अहिले तपाईँले देख्नु भएको छ यहाँ फोहोरको बारेमा देख्नु भएको छ। मैले त साथीहरूलाई के भनेको छु भने योभन्दा अगाडि मैले पत्र पठाएर तपाईँको नगरपालिकाबाट 10वटा डस्टबिन मगाएँ।
हजुर हजुर।
साथी है, हामीले पुकार खान्छौँ, त्यो डस्टबिनमा फालौँ, त्योदेखि बाहिर नफालौँ। फोहोर हामीमा थुप्रिने, हामीले नै सफाइ गर्नुपर्छ। हाम्रो रोजीरोटी पनि बस पार्कबाट सुरुवात छ। त्यो बस पार्कलाई सरसफाइ अभियान मुक्त गर्ने पनि तपाईँ हाम्रो चाहिँ काँधमा छ। हामी ठेकदारलाई सरकारलाई नभनौँ, नगरपालिकाले संरचना बनाइदियो, यो संरचनालाई चाहिँ दिगो बनाउने, राम्रो र हाम्रो बनाउने भने तपाईँ हाम्रो काँधमा छ भनेर मैले बार बार बोलेको छु। र अहिले पनि तपाईँको चाहिँ हाम्रो निमबहादुर बुढाथोकी प्रत्येक शनिबार आएर यो बस पार्कलाई सरसफाइ एकल गरेर जानुहुन्छ। मैले उहाँलाई देख्दाखेरि अघि नै मैले भने उहाँलाई जति प्रशंसा गरे पनि त्यो कमै छ। त्यस्ता खाले व्यक्ति 5-6 जना हुने हो भने यो नमुना हुन सक्छ, यसको चाहिँ कायापलट हुन सक्छ भनेर मैले अघि नै पनि भनिसकेको छु। र तसर्थ तपाईँले आज चाहिँ यसरी हाम्रा चाहिँ आवाजहरू, लुकेका आवाजहरू प्रत्यक्ष जनताको माझमा राख्न दिएकोमा तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी तपाईँहरू महिनामा एकचोटि आइदिनुहोस्, यहाँको वस्तुस्थितिलाई तपाईँले चाहिँ जनताको माझमा राखिदिनुहोस्, सरकारको माझमा राखिदिनुहोस्। हाम्रो चाहिँ यो माग चाहिँ जहिले पनि उठ्छ, जस दिन उठ्छ, जस दिन राम्रो हुन्छ त्यस दिन राम्रो भयो है भन्ने कुरा तपाईँले पनि सुन्न पाउनुहुनेछ, त्यो आम जनताले पनि सुन्न पाउँछ।
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ तपाईँहरूको युट्युबलाई जसरी आउनुभयो, हाम्रा दुई कुरा राख्ने अवसर दिनुभयो, त्यो कारणले पनि मैले तपाईँहरूलाई पनि सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यातायात क्षेत्र राम्रो, हाम्रो यात्रु मैत्री व्यवहार होस्, जनताले राम्रो तरिकाले आहा कति राम्रो सिटमा बसेर गएका छौँ, यहाँका चालक परिचालकको सभ्य व्यवहार रहेछ भन्ने चाहिँ मैले सुन्न पाउनु परोस्। मेरो सपना, मेरो सङ्कल्प यही नै हो।
हो, धन्यवाद।
धन्यवाद।